हो रूपन्देहीको ककरहवा सीमा। यो सीमा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनीबाट 10 किलोमिटरको दूरीमा छ। भारतबाट लुम्बिनीसम्म पुग्ने सबैभन्दा नजिकको नाका नै ककरहवा नाका हो। तर यो नाकामा अध्यागमन कार्यालय नहुँदा तेस्रो मुलुकबाट लुम्बिनी घुम्न आउने पर्यटकहरू 250 किलोमिटर घुमाउरो बाटो प्रयोग गर्न बाध्य छन्। सहज हुने भएकाले भारतीय पर्यटकहरू भने यही नाका प्रयोग गर्छन्। तर तेस्रो मुलुकबाट आएका पर्यटकहरू भने अध्यागमन कार्यालय नभएकाले घुमाउरो बाटो प्रयोग गर्दै रूपन्देहीको बेलहिया नाका पुग्नुपर्ने बाध्यता छ। यो अवस्थाका बावजुद नेपाली पक्षले ककरहवामा अध्यागमन कार्यालय खोल्न कुनै चासो देखाएको छैन। तर भारततर्फ भने अध्यागमन कार्यालय खोल्न केन्द्र सरकारसँग पहल गरिसकेको छ।
अभी ये ट्रेड रूट घोषित नहीं हुआ, यहाँ इमिग्रेशन ऑफिस नहीं है, इस वजह से विदेशी पर्यटकों को काफ़ी कठिनाई का सामना करना पड़ता है। जो बुद्ध के अनुयायी देश है, उनके यात्री जो बुद्धिस्ट हैं, वो यदि भगवान बुद्ध की पवित्र जन्मस्थली लुम्बिनी जाना चाहते हैं तो उन्हें एक लंबी दूरी तय करनी पड़ती है। इस नाते यहाँ इमिग्रेशन ऑफिस की स्थापना होना जरूरी है, आवश्यक है।
भारततर्फको स्थानीय सरकारले पहल सुरु गरेपछि नेपालतर्फका स्थानीयहरूले पनि नेपाल सरकारले पनि अध्यागमन कार्यालय खोल्नुपर्ने माग गरेका छन्।
भारतबाट यात्रीहरू आउँछन् भने सिधै त्यो सिद्धार्थ राजमार्गदेखि भैरवासम्म घुमेर आउँछन् लुम्बिनीमा। त्यही भएर धेरै नै अप्ठ्यारो परिराखेको छ। हाम्रो यता सुविधा भएको भए कालीदा नाका भन्सारमा सुविधा भएको भए हाम्रो पर्यटकीय लुम्बिनीमा खचाखच मान्छे आउँछन्। त्यही भएर अलिकता धेरै नै कठिनाइ परेको।
जो कि इमिग्रेसन अफिस भइदियो भनेदेखि हाम्रो लुम्बिनीलाई एउटा नयाँ मोड आउँथ्यो। यो कोभिडमा अहिले हामी जसरी तसरी उभिरहेका छौँ, बाँचेका छौँ। अब यसले गर्दाखेरि तपाईँको इमिग्रेसन अफिस बस्यो भनेदेखि हाम्रो झन् टुरिज्म बढेर जान्छ यहाँ।
लुम्बिनीमा धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन अध्यागमन कार्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी तेस्रो मुलुकबाट आउने पर्यटकलाई सहज बनाउन पर्याप्त चासो हुनुपर्ने हो। सोही कारण ककरहवा नाकालाई अन्य नाकाहरू जस्तै ट्रेड रुट अर्थात् व्यापारिक नाकाको रूपमा पनि प्रयोग गर्नुपर्ने स्थानीय अगुवाहरू बताउँछन्।
एकदमै नजिक पर्ने यो कालीदह नाका, भारतलाई ककरहवा नाका भन्छन्, उहाँहरूको इमिग्रेसन गर्ने भन्ने, इमिग्रेसन राख्ने भन्ने प्रावधान भइसकेछ, तर अब त्यो प्रोसेसमा छ। तर हाम्रो नेपालबाट चाहिँ त्यसको कुनै पनि पहल भएको छैन। मैले त के भन्छु भन्दाखेरि जति राम्रो एक्सेस दियो भने, पाहुनाहरूलाई welcome गर्यो भने त्यति नै पर्यटकहरू भित्रिन्छन्।
लुम्बिनी क्षेत्रमा नेपाल र भारत मात्रै होइन, विश्वकै पर्यटकको चासो रहन्छ। सोही कारण लुम्बिनीसम्म सबै पर्यटकको सहज पहुँच बनाउन आवश्यक छ। पर्यटनलाई जोड दिने तर यस्ता विषयलाई ध्यान नदिनाले नेपाल आउने पर्यटकहरूले अनावश्यक हैरानी बेहोर्नु पर्ने हुन्छ। यसलाई सुधार गर्न अब ढिलो गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।